बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ बोधराजजी?
सब ठिकठाक छ।
अस्ति हामीले तपाईँको करको दर होइन हेरफेर हुँदैछ भन्ने सूचना चुइएको कारणले हो कि एकैचोटि चाहिँ रातारात धेरै गाडीहरूले भन्सार पास गरे भन्ने विषयमा कुरा गरेका थियौँ। त्यो विषयमा प्रतिपक्षीहरू किन बोल्दैनन् भन्ने पनि हामीले कुरा गरेका थियौँ। धन्न प्रतिपक्षीहरूले अहिले संसदमा त्यो कुरा उठाए र माननीय अर्थमन्त्रीज्यूले त्यसको जवाफ पनि दिनुभएछ। हिजो अर्थ समितिमा होला सायद, त्यहाँ जवाफ दिँदै माननीय अर्थमन्त्रीज्यूले के भन्नुभयो भने रातारात भन्सार पास त गराए, अब तिनीहरूको भाउ घट्छ, तिनीहरूलाई उल्टै घाटा लाग्ने भए भन्नुभएछ होइन। आज सङ्घीय संसदकै रोस्टममा उभिएर पनि उहाँले 50 लाखभन्दा मुनिका गाडीहरूको चाहिँ भाउ घट्ने हिसाबले नै हामीले गरेका छौँ भन्नुहुन्छ। तर 40देखि 50 लाखका रेन्जमा अहिले पाइरहेका गाडीहरूको त सबैको फेरि भाउ बढ्ने जस्तो देखिन्छ, सबैजना चाहिँ त्यही भन्छन्। के हो सर, मैले नबुझ्या हो कि?
एकदम बढ्छ र घट्दा पनि घट्दैन।
अनि उहाँले किन त्यो सफेद झुट बोल्नुभयो त?
त्यो अब यो पारै त्यही हो।
कि मैले नबुझ्या हो? एकचोटि हेरौँ उहाँको बाइट एकचोटि हेरौँ।
होइन, मैले सुनिसकेको छु।
होइन, आज सङ्घीय संसदमा उहाँले बोले, मैले अलिकति कस्तो अब कहिलेकाहीँ म त्यति बुझ्दिनँ क्या, म टेक्निकल भाषा त्यति बुझ्दिनँ पनि होइन।
ल भन्नुहोस्, ल सुन्नु सुन्नु सुन्नु,
एकचोटि एकैछिन त
ल
यो फेरि यही बेलामा फोन आउँदो रहेछ कि।
टाइप गर्नुभयो यो त्योमा, र मैले त ओन गरेको हो। म अर्थ मन्त्रालयको गार्डियन भएको हुनाले उहाँहरूले गरेका मानवीय त्रुटिलाई ओन गरेर मैले डिफेन्ड गरेको मात्रै हो। अब यहाँहरूले सुनिराख्नु भएको छ बहस, राजद्रोह भयो, देशद्रोह भयो, गरिमा राखौँ।
बुझिने गरी आएन, यसलाई गरौँ, व्याख्या गरौँला।
होइन, छ होइन, उहाँले बोल्नु भएको छ, एकैछिन पर्ने।
अर्को सच्याइएको मूल यही हो। अर्को चाहिँ इभीमा यत्रो मिडल क्लास एसपिरेसनका कुराहरू छन्, 50 लाखभन्दा कम मूल्य, बजार मूल्य 50 लाख, तर भन्सारमा आइपुग्दा जुन हामीले सिआइएफ मूल्य भन्छौँ, कस्ट, इन्सुरेन्स र फ्रेट को मूल्य जोडेर फ्याक्ट्रीबाट आएको मूल्य जोडेर त्यो चाहिँ 20 लाख, र ट्याक्स जोड्दाखेरि त्यो 43-45 कति पुग्छ। 50 भन्दा मुनिमा चाहिँ यसपालि मूल्य नबढाउँ, 50 भन्दा माथिलाई त्यसको छुट्टै कोड छ। आज माननीय विपिन आचार्यले पनि उल्लेख गर्नुभयो सार्वजनिक लेखामा, त्यो टक्सिसिटी, त्यो प्लास्टिक कन्टेन्ट, त्यो फरेन एक्सचेन्जको रिजर्भ, त्यो प्रिभिलेज नै हो तपाईँ हामीले तर 50 भन्दा मुनि त एसपिरेसनल युवासँग जोडिएको विषय त हो, अहिलेलाई नगरौँ, बढ्नु हुँदैन, बरु घटोस् नै भन्ने नियतले कहाँ चलाउने त? फ्ल्याट छ। योभन्दा अगाडि विचलन थियो, 5 अरबको बेरोजु महालेखाले लेखिसकेका थियो। यति ठुलो चलखेल, विकृत राजनीतिक अभ्यास, गठजोड, बिचौलिया, पिक पावरमा, किनकि 100 युनिटभन्दा मुनिलाई छुट्टै भन्छ, उभन्दा माथि।
अब उहाँले त्यही भन्नु, उहाँको आशय त्यही होइन त, 50 लाखभन्दा मुनिका गाडीलाई चाहिँ तपाईँको घटोस् भन्ने भन्नु छ, तर वास्तविकता चाहिँ त्यही हो त।
बरु घटोस् भनेका छन्, घट्दैन। हेर्नुहोस्, घट्दैन, उल्टै बढ्ने नै हो। स्पष्टसँग के हुनुहोस् भनेदेखि यिनीहरूले पूर्ण रूपले बढाएर बेच्नका लागि कुनै पनि व्यक्तिलाई डिलरसिप लाइसेन्स प्रदान गरेका छन्। बिवाइडी हाम्रो श्रेष्ठजीले मात्रै बेच्ने हो, उनले यो नेपालको मूल्य निर्धारण उनीहरूले गर्छन्। बिवाइडी गाडी नै किन्नुपर्छ भने तपाईँले अर्कोसँग किन्न अथवा चाइना गएर आफै पनि ल्याउन पाउनुहुने छैन। या जहाँ मोनोपोली हुन्छ त्यहाँनिर कसरी भाउ घट्छ? वाहियात गफ गरेर जे पनि बोल्दिने हामीले पत्याइदिनु पर्ने। तपाईँको एउटा गाडीमा 2 लाख 3 लाख नाफा खाएर नि बेच्नु होला नि त, 7 लाख 10 लाख खाएर बेचिया छन् होइन?
त्यही त। अनि
20% भन्दा त्यो 20%लाई पनि बन्द ब्यारेड हटाइदिइसकेका छ।
त्यति मात्रै हो र अर्को गम्भीर कुरा उहाँले के भन्नुभयो भने तपाईँहरूका चाहिँ काण्ड हामीलाई थाहा नभएको हो र होइन, ती पनि सबै खुल्छन् भन्नुहुन्छ क्या।
खोल्छन् भन्नलाई योले त भियतनाम पैसा पठाइछ, मैले पनि भनिदिएँ खोलिदिएँ उसको नि।
तपाईँहरूको कसले
यही गोल्डन वागले आफू यहाँ बदनाम, पैसा जति भियतनाम ससुराली क्या।
त्यसो नभन्दा समाचार गृहमन्त्रीले के भने सुन्नु भएन अस्ति?
आए समातेर केही फरक पर्दैन हामीलाई।
गृहमन्त्री को छन् गृहमन्त्री थाहा छ अहिले?
कस्तो कुरो गरे क्या,
सुदन गुरुङ, जिउँदो छोरो।
मलाई थाहा नभएको। मेरो पहिलो अन्तर्वार्ता हेर्नु, सुदोलाई नियुक्ति गरे पछाडि चित्त बुझेन, जनता छोराहरूले मेरो भिडियो हेरेन,
चित्त बुझेन?
कति मान्छेले त्यो सुदन गुरुङ जमाईलाई चाहिएको छ होइन, यो प्रक्रिया होइन है, नगर। हामीले भन्ने यति हो। यो गोल्डन वाग्लेले त्यो मान्छेलाई मलाई विभागमा नसारिकन मानवीय त्रुटि गर्ने मान्छेलाई निलम्बनमा राखेर जागिरबाट निकाल भने होइन नि मैले, निलम्बन गर, छानबिन गर, गलत हो भनेदेखि हटाइदेऊ त्यसलाई, किन राख्ने?
होइन, छानबिन गरिसक्यो त। अर्थ मन्त्रालयले गरेको छानबिनमा चाहिँ कुनै
आफै गरेको छ चाहिने कुरो। सुदन गुरुङको प्रतिवेदन क्लिन चिट पायो भनेर सार्वजनिक नगरिकन नियुक्ति गरे जस्तो। पहिलाको र अहिलेकोमा फरक के? मुर्से दाइ चाहिँ फेरि छानबिन गरेर छानबिनले दोषी नदेखिएर होइन नदेखिकन मुर्से दाईलाई फेरि पुनर्नियुक्ति गरे हो कि होइन अर्थ मन्त्रालयमा?
होइन, नयाँ त अलिक फरक ढङ्गको हुनुपर्ने।
भन्छन् तिनले खाएको ठाउँमा हामी कसरी पुग्ने भनेर आएकाहरू आफू बन्न आएका हुन्, देश बनाउन आएका होइनन्।
सुन्नुहोस् न, मलाई त्यस्तो होइन, मलाई त के लाग्छ भने मेरो देशको अर्थमन्त्री त्यत्रो पढ्नु भएको के, उहाँ त हार्वर्ड कि कहाँ पढाए होइन?
जहाँसुकै पढे पनि काम छैन कि यो देशको लागि घात हो के त।
उहाँ त हार्वर्ड सार्वर्ड कता कता पढायो, अक्सफोर्ड हो कि हार्वर्ड कता पढायो हो उहाँ?
अब जनता छोराहरू के छ नि, जतासुकै पढाउनु अस्ट्रेलियातिर पनि गरिछन् उनले, हार्वर्डबाट पनि गरेका छन्।
तर सुन्नु न, त्यति राम्रो पिएचडी गरेको डाक्टर साहबले होइन,
काम छैन भने के पिएचडी गर्नेहरू त्यही विषयमा काम छ।
नै सुन्नु न, नयाँ भनेको अलिकति फरक त हुनुपर्छ नि। उहाँले के भन्नुभयो भने तपाईँहरूका पनि काण्ड हामीलाई थाहा छन्, तपाईँहरूका पनि काण्ड खुल्नेछन् भन्नुभयो क्या। त्यही काण्ड खोल्नको लागि हामीले पठाएको हो नि मान्यज्यू, तपाईँहरूलाई त त्यो काण्ड खोल्नको लागि पठाएको हो, तपाईँलाई त्यहाँ गएर सौदाबाजी गर्नको लागि पठाएन नि त, सौदाबाजी गर्न पठाएन नि त, सौदाबाजी हो यो।
हो हो, तिमीहरूका नि छन्, मेरोमा हल्ला नगर भन्नु पठाएको होइन नि, होइन नि। हो, सौदाबाजी नै हो भने तिमीहरू नबोल है, मैले खाएको अलिअलिमा किचकिच नगर, तिमीहरूले नि खाएको छ, हामीले चाहिँ खानु पर्दैन, हामी चाहिँ मुख नबगा हो भन्नु खाएको खोले होइन है त्यो शब्द।
ए तिमीहरूले चाहिँ मैले भन्दा धेरै खाएको छौ भन्नु खोजेँ,
धेर खाएको अलिअलि हामीले खाएकोमा चाहिँ तिमीहरू चुप लाग्दैन नसक्ने भने मात्रै हो।
तर के फरक भयो त नयाँ
प्रष्ट रूपमा हेर्नुहोस् है, हिजो हामीहरूले मान्छे यीभन्दा महान कोही छैनन् भन्थ्यो जनताले शेरचन्द ओलीहरूलाई, यीभन्दा पत्रु कोही होइनन् भन्ने बनाएको हो हामीले।
अब यिनको पालो
यस्तै गर्दै गयो भने जोडिँदै जाँदैन। हामीले यो सरकार चलोस्, 5 वर्ष टिकोस्, यो के गरेको छ अहिलेको बजेट कत्रो के तपाईँले विद्वान र उद्वान भने चाहिँ कारण के भने नि भने पास गरेर दिएको त्यो पास गरेर के विषयमा, त्यही विषयमा
इङ्ग्लिस बोल्छन्, इङ्ग्लिस बोल्छन् अनि विद्वान हुँदैन।
मलाई एकदम थाहा छ। म अर्थमन्त्री म चाहिँ भएको भए नि ग्यारेन्टी यही सोडिमवालेलाई सल्लाहकार नियुक्ति गर्थेँ, मागे जति पैसा दिएर। त्यो एउटा विषयको मात्र ज्ञान छ कि उसलाई, जुन विषय मलाई मसँग छैन उसँग लिन्थेँ म किनेर, उसले जाने विषय, उसले जे बस्या त्यही विषयको सम्बन्धमा उसँग ज्ञान लिन्थेँ कि मैले।
के त्यो विषय के हो त्यो?
एउटा ज्ञान हुँदैमा सर्वज्ञानी मान्छे हुँदैन। ल, गोल्डन वागले यति विद्वान, यो बजेटले यो वर्षभित्र हुने, आगे साल हुने कर्मचारीहरूको 10% आय के जीवन स्तरमा गिरावट आउँछ अहिलेको बजेटले, 20% यो सालको भन्दा कम विकास निर्माण हुन्छ यो गोल्डन वालेको बजेटले। श्रम पलायन गत वर्षको भन्दा 15%ले वृद्धि हुन्छ। अनि यो प्लानले तपाईँले गफ दिया भएर नीति तथा कार्यक्रम राम्रो, बजेट चाहिँदैन,
अरू त अरू होइन, मलाई अब घन्टी ग्याङबाट त खासै त्यस्तो कुनै आशा छैन, खरानी ग्याङबाट नि खासै त्यस्तो कुनै आशा छैन। दुईजना व्यक्तिहरू अलि आशा गरेको लाग्थ्यो क्या मलाई यो रासोपामा, एकजना रन्जु दर्शना, अर्को समीक्षा बास्कोटा। अब हाम्रो जीवनजी त त्यति के हो अरे, जीवन परिवार कि के अरे, अर्को तिनजना जो मान्य बन्नुभएको छ यता विवेकशील साझाबाट, विवेकशीलबाट गएर, उहाँहरू मलाई अलिक विवेकशील जस्तो लाग्थ्यो, उहाँहरूको मुभमेन्ट पनि फरक लाग्थ्यो, उहाँहरू शालीन जस्तो लाग्थ्यो। आज समीक्षाजीले उभिएर संसदमा के भन्नुभयो भने तपाईँहरूको काण्ड त एक मिनटमा पढेर पनि सुन्न सकिँदैन, भ्याइँदैन भन्नुभएछ क्या। मान्यज्यू, तपाईँहरूलाई नि हामीले काण्ड पढेर सुनाउनको लागि पठाएको होइन, ती काण्डहरूको फाइल खोल्नको लागि पठाएको हो क्या।
त्यो काण्डको निवारणका लागि पठाएको हो जनताले।
तपाईँहरूले फाइल खोल्ने चाहिँ कहिले हो? यति खोल, ओम्नी खोल, के भन्छ व्हाइट बडी खोल, ती खोल्नको लागि पठाएको हो नि तपाईँले। यो के हो सर, मैले नबुझेको।
यिनीहरूले चुनाव जितेकै हामीले तिनका फाइलको बारेमा जनतालाई चेतना दिएको कारणले गर्दाखेरि यिनले भोट पाएको,
जनतालाई अलरेडी थाहा छ ती काण्डको बारेमा, थाहा छैन?
किन थाहा नहुनु नि?
अनि उहाँहरूले सदनमा बसेर त्यो चिच्याउने हो कि यो विषयमा छानबिन गर्नु पर्यो भनेर माग राख्ने हो त?
कहिल्यै पनि प्रचण्डका विरुद्ध नबोल्नेहरू, कहिल्यै पनि शेरबहादुरका विरुद्ध आवाज नउठाउनेहरू, कहिल्यै पनि ओलीका के घमण्डको बारेमा अगाडि नबढ्नेहरू, 28 जना एमाले, 22 जना काङ्ग्रेस, 16 जना माओवादी भित्रियाको पार्टी, तिनका कर्तुतहरू भन्ने त हामी थियौँ। हामी मानिलियौँ अहिले 52 लाख भोटमध्ये 26,27,971 भोट त दुर्गा प्रसाई एक्लैले मगाइदिएका थिए। माडे विरोधी बनाएर गरिबका ऋणले डुबेका मान्छेहरूलाई ऋण मुक्त गराउने भनेर ती सरकारभन्दा बाहिर निकालेर एमालेलाई पत्रुनाम बनाएर काङ्ग्रेसलाई सिद्ध्याएर माओवादीलाई झिल्टुङ बनाएर ती घटिया भोटहरू जति जम्मै घन्टीमा आएका छन्, समातेर लाने दुर्गा प्रसाईलाई। यो काहीँ कतै सुन्नुहोस् है, एउटै कुरो के हो भने समायोजन जम्मैको हो।
अनि के
जब यिनीहरूले झर्केर जवाब दिए, जब यिनीहरूले अर्काको ठुलो थियो मेरो के भन्न थाले, त्यो दिन ढुक्क हुनुहोस्, यिनीहरू आफू बन्न आएका हुन्।
त्यो
होइन भने खबरदार, अहिले केही बिग्रिया छैन, सुध्र।
लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो भनेर नारा लाउँदा लाउँदै पक्राउ परे कि रन्जु दर्शना जस्तो माननीय पनि आज प्रधानमन्त्रीले बोलेको कुरामा एक शब्द पनि उहाँले राख्नु भएन कि
के बोल्नु नि, ताली पड्काएर स्वागत गरे हो नि।
उहाँले आज बोल्नुभएछ संसदमा, बोल्नु होला कि जस्तो लाग्यो मलाई कतैबाट होइन।
181मा 181
सीमाको कुरा त अब आज हुन त फरक कुरामा थियो होइन, मैले त्यसै त भन्नु नमिल्ला, तर पनि उहाँहरूले त बोल्नुपर्ने हो, लेख्नुपर्ने हो।
बोल्दैन, राष्ट्रसभाका सभासदहरूले बोल्दैन, बोल्दैनन्, बोल्दा नि मिल्दा नि मिल्दैन, बोल्दा नि बोल्दैन। पार्टी बोले मात्रै हो, पार्टी बोल्न सक्दैन। तपाईँको अहिले जब सुन्नुहोस् न, अहिले 2 महिनामा सरकारको विरुद्ध बोल्नुपर्छ भन्ने कुरो ठाउँ होइन। हामीलाई आशा के थियो भनेदेखि प्रधानमन्त्री सुन्नुहोस् न,
नै हामी एकछिन कि हामीले सरकारको विरुद्ध बोल्नुपर्छ भनेकै छैन क्या। हामीले सरकारको विरुद्ध, बालेनको विरुद्ध बोल्नुपर्छ भने होइन, हामीले जुन कुरामा गलत देख्यौँ त्यो कुराको विरुद्ध मात्रै बोल्नु भनेको हो नि त,
त्यो बोल्नु भने त्यसलाई तिमीहरूले समाधान गर भने हो नि त। यिनलाई त समाधान कानुन बनाऊ।
विरोध गर भने हो र।
ल सुन्नुहोस् न, म तपाईँलाई एउटा दुईवटा कुरा गर्छु, हेर्नुहोस् है। एउटा मिटर ब्याज पीडितहरू पीडा बोकेर माइतीघर मण्डलामा आएर क्वाँ क्वाँ रोए।
को मिटर ब्याज पीडित हुने को हुन् र ती?
पख्नु पख्नुहोस् न, म भन्दै जान्छु क्या, नकराउनु न हो फेरि कहाँ छन् भने जहाँसुकै हुन् तपाईँलाई मलाई भन्न दिनु न।
कहाँ छन् र ती?
सोयो गरेपछि क्वाँ क्वाँ रोए। यदि ती सत्य तथ्य हुनु भनेदेखि तिनीहरूलाई अहिले बुझिरहेको छ, सो बमोजिमको कानुन बनाऊ। चेक बाउन्स केसमा गलत प्रयोग भयो चेकको भन्ने कुराको जानकारी राज्यलाई भयो, त्यसको छानबिन कसरी गर्ने सो अनुसार कानुन बनाऊ न। कुनै व्यक्तिको सम्पत्ति नडुबोस् र कोही मान्छे नमरोस्, सरकारको काम त त्यति होला नि त। निर्णय जे पनि एउटा कानुन बनाइदिने अनि त्यही अनुसार गरिदिनु, वाट भयो। अब सहकारीमा पीडितहरू आए, बचतको पैसा त्यत्रो हिनामिना भयो,
सहकारी पीडितले पैसा पाइसके अनि झ्याम झ्याम
ए फेरि पाउँछ जम्मै ताइन सिधै भनिसकेको छ मैले, त्यो धेरै नभन्नु न। सहकारी पीडितहरूले पैसा पाउँदैन क्या, पाउँदैन क्या, पाउँदैन क्या, पाउँदैन भनेर भनेको छु मैले।
पाइसके 700 जनाले।
पाए त अनि कति 3000 कि 4000 का तले फोकडे लिन आएर बाँट्यो 7000 खर्च गरेर 60 लाख रुपियाँ पैसा बाँडे हो 900 जनाले, 10,000 भन्दा कम भएकाले पाएको।
कति रे? जब
निवेदन दिएर जम्मा गरेर आउँदाखेरि कसलाई 3-4 हजारलाई त के 200-300 जनालाई त फाइदै भयो रे, जाने आयो गएको आएको खर्चभन्दा पनि बढी आयो रे। आफ्नो पैसा सहकारीमा लिएर गरेर राखेको सरक्क भने दिन झिक्न पाउनुपर्ने पैसा त्यत्रो वर्ष 10,000 रुपियाँ पैसा 30 दिन माइतीघर मण्डला भाडा बस्या कराएको, अहिले बल्ल आएर हातमा पर्या 5,700, आउनु जाँदाखेरि सिद्धिया 3,000, बेलुका लिएर गएर मासु लिएर गयो, अब सहकारीको पैसा उठो।
मासु भात तपाईँले त भन्नुभएको थियो नि, त्यो फसेको पैसा भन्दा पनि त्यो पाएको पैसामा चाहिँ मान्छे बेसी खुसी हुन्छ भनेर, होइन त?
हो हो
3 लाख फस्या भए पनि 3000 पाउँदा कम खुसी भयो त्यो मान्छे,
भयो। त्यो 3 लाख रुपियाँ पैसा डुबिया थियो, त्यस कहाँबाट होइन, त्यो मान्छेको बुवालीमा झ्याप्पै समातेर पैसा उठाउँछु भन्दाखेरि 3,000 पायो भने नि, तै आज बेला निस्किन्छु मैले झ्याप्पै भेटाएँ भन्छ, आफ्नो पैसा 3,000 भेटाए
उसलाई त लट्री लगायो त भयो त।
लटरी लाग्छ त्यो।
सुन्नु न एउटा कुरा, तपाईँको भीष्मराज आङदाम्बेले हिजो सङ्घीय सदनमा बोलेको त बाफ्रे कस्तो मजाले सुनु सुनु लागिरहने जस्तो छ, कटाक्ष गरेको पनि कस्तो मजाले होइन, बोलेको पनि कति मजाले। राजनीतिमा हुनुपर्ने गुण जस्तो लाग्यो क्या मलाई चाहिँ, तर कस्तो मजाले बोल्ने रहेछन् है।
अहिले नेपाली काङ्ग्रेसको जसले त्यो दुईवटा कुराहरू तुलना गरेर सुन्छ, तुलना गरेर सुन्ने मान्छेले 30 इन्च हाइट काङ्ग्रेसको बढिया छ, रासोपाको 30 इन्च हाइट घट्या छ काङ्ग्रेसका दुईवटा सभासदले भन्दाखेरि।
एउटा अर्जुन केसीले सुदन गुरुङलाई मन्त्री बनाउँदै गर्दा तपाईँलाई कस्तो लाग्छ भनेपछि विपक्षी हो नि त। उनले के भने सरकार 2/3 जनताले दिएको छ, सरकार बनाउने मन्त्री बनाउने काम प्रधानमन्त्रीको, प्रधानमन्त्रीले कसैलाई बनाएकोमा हाम्रो कमेन्ट छैन, उसले गरेका काममा कमेन्ट हुन्छ, मन्त्री कसलाई बनायो भने हाम्रो कमेन्ट हुँदैन हो।
सही कुरा बोले।
त्यो शब्दले अर्को हरकतले नाच्नु
के अर्को साम्पाङले त अनि विरोध मात्रै गरिरहन्छ नि त, के भयो?
हो, विरोध मात्रै हो र हिजो मुर्दाबाद र उल्लाउँदै उफ्रिँदै त्योभन्दा पनि सबैभन्दा हर्कको हरकत चाहिँ के भएन नि, विरोध गर्न पाउने हो क्या, आवाज उठाउने ठाउँ हो क्या। हामीले भनेको के भनेदेखि तिमी फेसबुकमा नलेख, तिमी सदना बोल्न पाउँछौ होइन।
सदनमा नै बोल्न दिएन नि।
सुन्नु सुन्नु, सदना किन नदिन नि, किन नदिनु नि? तपाईँलाई 1 घन्टादेखि नाम दिनुहोस् भनेर भन्दैछु मान्य सदस्यहरू, तपाईँले 1 घन्टादेखि हामी कहाँ नाम आइपुगेको छैन र तपाईँलाई बोल्ने ठाउँ दिएको छैन। मैले बोल्ने ठाउँ चाहिँ कहिले उपलब्ध गराएको छैन, नाम दर्दैन। अहिले भने नि त भनेको छ उसले, फेरि बोल्छु भनेर अहिले भने नि त भनेको छ उसले, एक्लै कराइसकेपछि बर्बर। त्यो बर्बरार पनि मन पर्यो भने होइन। मैले सदनमा बोल्ने काम तिमीलाई सदन छ होइन, त्यो रेकर्डेड बस्छ। युट्युबमा बोल्ने काम बोधराजले युट्युबमा बोल्छ, युट्युबमा पनि कसैले बोल्न बोलाउँदैन त्यसले फेसबुकमा लेख क्या, हरकतले होइन
फेसबुकमा चाहिँ नलेख, सदनमा ठिक छ त्यसो भए।
नलेख। अनि सदनमा त बोल्ने विपक्षी हो नि त। अनि अर्को कुरो, तिम्रा बाउको केही पनि खाइदिएको छैन कुनै पनि सरकारले होइन। तिमीले त्यहाँ सरकारले गरेका कर्तुतहरू स्पष्टसँग के छ भनेर बोल्देऊ। आफ्नै सम्पत्ति र कुरो हराइदिएर बुनु अनुहार हेर्नु त्यतिखेर तपाईँको मानिलिनुहोस् होइन। तपाईँको जग्गा मिच्दाखेरि छ नि, आज त्यो सुकुम्बासीले घर भत्काउँदै गर्दा एउटी महिलाले प्रहरीमाथि हतियार होइन हँसिया प्रहार गर्दै थिइन् नि, हो त्यहाँ खोज्नु परेको थियो नि त।
हँसियाले हाने
अनि उनी भन्थे नि त के सर्पा दुला त हात हाल भनेदेखि सर्पले ठुङ्छ भनेर भन्दै थिए नि। हो त्यस्तो आवेगभन्दा बढ्ताको आवेग, उसको त बासु खेलिन आएको हो, रिसायो नि त मान्छे। त्यस्तै त्योभन्दा बढ्ता आवेग मानिलिउँ हर्क साम्पाङकै सम्पत्ति खोसेर रासोपाल लिएर गएर खाए गरेर भुनु भुन्मुनि नि क्या, त्यो भएन क्या,
देश त हाम्रै सम्पत्ति हो नि सर। प्रधानमन्त्रीले बोलेको
भएन। कस्तो
कुरा उपराष्ट्र मन्त्रीले आएर जवाफ दिनु पर्यो अनि सिमानाको विषयमा
ठिक छ, त्यो प्रश्न उठायो, जवाफ दिनु पर्यो, प्रधानमन्त्रीकै जवाफ चाहियो भन्न पाइयो, दिएन भने जनताले मूल्याङ्कन गर्छ।
दिएन नि त।
त्यो हर्क साम्पाङलाई जवाफ दिने काम होइन, हर्क साम्पाङको काम क्वेसन सोधिदिने हो, जवाफ दिने काम मन्त्रीको हो। यति त बुझ्नु पर्यो नि। नदिए पछाडि को ठिक भन्ने कुरो जनताले छुट्याउँछ, त्यो हर्कले छुट्याउने काम होइन त्यो। अहिले मैले तपाईँले सोध्नुभयो बोली, मैले बोलेको कुरो ठिक हो कि गलत हो भन्ने कुरो जसले सुन्छ उसले छुट्याउने हो। उसको मोड के भर पर्छ, ऊ कस्तो कुन विचारमा छ, मैले भनेको कुरा सहमत छ भने ऊ लाइक एन्ड कमेन्ट गर्छ, रिस उठ्यो भने डिसलाइक एन्ड अनि गाली गर्ने शब्द हालिदिन्छ, त्यो उसको सोच हो।
होइन, तर हिजो एउटा शब्द भने चाहिँ कस्तो मन पऱ्यो क्या, यति मन छोयो कि म चाहन्छु यो सदनमा भएका तपाईँहरू सबैजना युवा हुनुहुन्छ, तपाईँहरू कहिल्यै बुढो नहुनुहोस् होइन, तर प्रकृतिको नियम हो, तपाईँहरूले पनि टाल्न सक्नुहुन्न।
मैले यहाँबाट थेक्छु
तपाईँहरू पनि एक दिन म जस्तै बुढो हुनुहुन्छ होइन, तपाईँहरूका छोरा नातिले पनि भोलि सोध्नेछन्, भक्ति थापा जस्ता वृद्ध मान्छेहरूले लडेर जोगाएको देश चाहिँ तपाईँहरूको प्रधानमन्त्रीले यस्तो भन्दाखेरि के गरेर बसिरहनु भयो, टेबल ठोकिरहनु भएको थियो भन्दाखेरि तपाईँहरूले के जवाफ दिनुहुन्छ भने चाहिँ साह्रै घत पऱ्यो, साह्रै स्वाद लाग्यो कि साह्रै तपाईँको परिपक्व मान्छेहरूमा हुने गुण र होइन छ नि, परिपक्व मान्छेहरूले दिने भाषण कला होइन, त्यो अभिव्यक्ति कला चाहिँ बडो अचम्मको हुँदो रहेछ है।
हो, यो चाहिन्छ। सुन्नुहोस्, त्यही भएर त भने सदनमा सिस्टमले राखेर अनि त्यो सुन्दाखेरि यसरी मार्मिक बोल्ने बोल्ने मान्छे सदना भइदियो भने नि यो बोधराजको यो चोथाले मुख पनि कस्तो राम्रो हुन्थ्यो क्या।
मलाई त प्रदीप गिरी दाईकै चाहिँ नेक्स्ट भर्सन जस्तो लाग्यो क्या, भीष्मराज आङदामे बोल्दाखेरि। प्रदीप गिरी दाई बोल्दा पनि बडो मजा लाग्थ्यो क्या, सुनु सुनु लाग्ने, दोहोऱ्याएर तेह्राएर सुन्थेँ कि म। अहिले त्यस्तै लाग्यो कि मलाई।
हिजोको अहिलेको संसदमा भएका गतिविधिहरूबाट नेपाली काङ्ग्रेसलाई होइन, एक त आन्तरिकमा उनीहरू अप्ठ्यारा छन्, काङ्ग्रेसलाई अलिकति जनताको रिस छैन है, रिस मर्दै गएको छ उनीहरूको होइन, त्यो अलिकति रिस ऊ छ। एमाले अझै पनि अहमता ओलीले गर्दाखेरि छुट्या छैन, रासपा खत्तम भइसक्यो,
काङ्ग्रेस त एमाले काङ्ग्रेसलाई त पहिलो पार्टी बनाएको हो नि, जनताले माया गरे हो नि, त्यो एमालेलाई के भन्छ असारा त्यो दही चिउरा खाएर बोक्या भएर त रिस उठ्या हो नि।
रिस उठ्या हो नि।
अनि त्यसपछि गएर नेपाली काङ्ग्रेसको त्यो एउटा त्यो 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 कुराहरू भनौँ, अर्कोले पनि त्यही सुनोस् भन्न खोजे, हामीलाई काङ्ग्रेसै आउनुपर्छ भन्ने छैन, बालनले यो देश बनाइदिँदाखेरि हामीलाई फेरि गगन चाहिन्छ भन्ने कुरो छैन। जो हामीलाई देश बनाउने मान्छे चाहियो हो, हामीलाई काङ्ग्रेस चाहियो होइन। यो रासोपाले 5 वर्षको मेन्डेट पाएको छ, यसले एकदम इमान्दारीपूर्वक काम गरिदियो भने पुगो हामीलाई, होइन?
त्यो त हो कि, तर अब यहाँ माननीयहरूको हरकत मन परेन क्या मलाई। तपाईँलाई हर्कको हरकत मन परेन, मलाई चाहिँ रासोपाका माननीयहरूको अनि माननीय मन्त्रीज्यूकै हरकत पनि मन परेन। तपाईँहरूका पनि काण्ड थाहा छ भनेर उहाँले के भन्छ त्यहाँबाट चेतावनी दिने होइन कि सर, ती काण्डहरूको फाइल खोल्नको लागि नै हामीले विनम्रतापूर्वक तपाईँहरूलाई त्यहाँ पठाएको हो क्या।
त्यो पनि अर्कालाई घात नहोस् भनेर नहुने गरी गर्नु भनेको छ हामीले। प्रतिशोध देखा नपरोस्, कानुन देखा परोस्।
ती काण्डहरू सुन्नु, केपी ओलीलाई त्यो सुदन गुरुङ तपाईँको गृहमन्त्री भए लगत्तै समात्दाखेरि पनि हामीले के भनेको थियौँ भने कुनै पनि काण्डमा समात्नुहोस्, काण्डको फाइल खोल्नुहोस् न, होइन? यो विषयमा त तपाईँहरूले भोलि फेरि छोड्नुपर्ने हुनसक्छ। खै 24 घन्टा भइसक्यो खै त, अनि यति बेला त ठ्याक्कै 48 घन्टा भयो, 24 दुना 48, ठ्याक्कै 48 घन्टा भयो, कोही पक्राउ परेको छैन।
के कसले पक्रिनु नि? अब विधि पुऱ्याएर पक्रिनुपर्छ, विधि पुऱ्याउन समय लाग्छ, हामीलाई हतार छैन। विधि पुऱ्याउ, भएका काण्डहरू त्यसलाई उजागर गर, नयाँ नहुनेतिर चाहिँ पहिला लाग भने हो मैले। भोलिदेखि भ्रष्टाचार नहुने ठाउँ गर, त्यो पछाडिका भ्रष्टाचारहरू बिस्तारो छानिँदै आउँछन्, त्यो समय लाग्छ, त्यो थेरिन समय लाग्छ, जम्या पानी होइन सङ्लिन बेर लाग्छ, बग्या पानी शुद्ध बनाएर लिएर हौ
बरु तपाईँको अध्यक्ष क्या कोही इन्टरभ्यू नल्याए त मैले वर्षौँ भयो, एक वर्षै कट्यो होला बड्डाको इन्टरभ्यू नल्याए। उहाँ राप्रपातिर गए पछाडि त्यति मेरो कन्ट्याक्ट भएको छैन। अस्ति एक दिन अदालतमा भेटेको थिएँ, म फोन गरेर आउँछु है सर भनेको थिएँ होइन। उहाँले बरु चाहिँ पटक पटक अन्तर्वार्तामा के भन्नुहुन्थ्यो भने जुन जुन काम सांसदहरूले गरेका छैनन् हामी वकिल भएर त्यो काम गरिरहेका छौँ, हामीले विषादी परीक्षणमा चाहिँ सरकारलाई दबाब दियौँ भन्नुहुन्थ्यो त्यति बेला पनि होइन। हामीले यस्तो यस्तो कुरामा चाहिँ अदालत मार्फत चाहिँ हामीले आदेश गराएर सांसदहरूले गर्ने काम होइन, इलेक्टेड भएर गर्ने काम हामीले गरेका छौँ भन्नुहुन्थ्यो। आज पनि उहाँले एउटा अस्ति उहाँले एउटा राम्रो काम उहाँकै धर्मपत्नी राधिका चौलागाईजीले हाल्नुभएको रिट निवेदन उप फैसला हुँदाखेरि केपी ओलीहरूले 4 करोड रुपियाँ कति तिर्नु पऱ्यो होइन, विदेशमा गरिएको खर्च चाहिँ नेपाल सरकारको खाताबाट तिर्न पाइँदैन भन्ने विषय अदालतले फैसला गरिदिए पछाडि उहाँहरूकै निवेदनमा अदालतले उहाँहरूकै मुद्दामा अदालतले फैसला गरिदिए पछाडि त्यो एउटा राम्रो पोजिटिभ भएको छ।
सरकारले धेरै फिर्ता उहाँहरूले हाले मुद्दामा
बालेन सरकारलाई त्यहाँ फेरि आफैले गरे जस्तो देखाउने पनि भएको छ होइन, भलै त्यो राम्रो कुरा हो। अर्को कुरा आज चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ बहस हुँदै जाँदाखेरि केपी ओली आर्जु राणालाई पनि बोलाउनुपर्छ, राजेश बज्राचार्यलाई पनि बोलाउनुपर्छ भनेर अर्को निवेदन उहाँले हाल्नुभएछ। अब त्यस उप पनि फैसला भयो भने त्यो झन् राम्रो कुरा भयो। त्यस लफडा परिरहेछ तर अदालतले निवेदन लिइसक्यो भनेपछि अब केपी ओलीलाई समातेर त्यहाँ प्रस्तुत गर्न सजिलो भयो नि, यो उचित बाटो भयो नि त।
लफडा परिरहेछ आज, त्यसक्यो भयो हो।
जुन काम सुदन गुरुङहरूले गर्नु भएको छैन, राज्यले गरिरहेको छैन, त्यो काम चाहिँ तपाईँहरूको अध्यक्ष हाम्रो स्वागत नेपालजीले गर्नु भएको छ नि त। त्यो चाहिँ मलाई खुसी लाग्यो क्या, धन्यवाद दिन चाहन्छु।
वकिलहरूले गर्नुपर्ने नै त्यही हो नि। कानुन कहाँनिर मिच्यो त्यसको बारेमा कन्टिन्यू लिएर गर्दै जाउन्। त्यस्ता कारणले गर्दाखेरि यस्ता राज्यका व्यथितिहरू अन्त्य गर्ने कानुनहरू, त्यस्ता कानुन गर्ने का फैसलाहरूमा अथवा निवेदनहरूमा त्यो नियम लागू गराएका मान्छेहरूमा कानुनको के स्पष्ट व्याख्या नभएको ठाउँमा व्याख्या गर्ने निवेदन हालेका यस्ता विभिन्न मुद्दाहरूबाट फैसला गराएर लिएर आएर ती व्यक्तिहरूलाई न्यायाधीश बनाएर ल्याउने हो भने ती पोख्त न्यायाधीश हुन्छन्, उनीहरूले समय के कानुनका धारा धारा पढेका हुन्छन्। यहाँ व्यक्तिका मुद्दा हेरेर व्यक्तिका मुद्दा फैसला गरेर त्यसलाई हामीले क्वालिफाइड भन्न थालिसके पछाडि जसले जतिवटा नि मुद्दा हाल्ने भयो। तपाईँलाई थाहा छ वकिलहरूले हालेका मुद्दाहरू काण्ड आए पछाडि काण्डको मुद्दा मात्रै बोकेर जान्छन्, तपाईँको जनतालाई परेका मार्का मुद्दाहरू बोकेर जाँदैनन्।
काण्ड भने चाहिँ के काण्ड?
जे काण्ड चल्छ नि त्यो सरकारले गर्यो, केही उ गर्यो। अब अस्ति दिनेश त्रिपाठीले छोड्नु हुँदैन, युवराज सफलले जाग्नुपर्छ, यस्ता यस्ता मुद्दा। अनि अदालतमा तिनै मुद्दाहरू र तिनै पत्र पत्रिकामा तिनीहरूको मात्रै प्रचार प्रसार। के उपलब्धि भयो अहिलेसम्म? युवराज सफलले पटक पटक रवि लामिछानेलाई मुद्दा हालेर भयो चाहिँ के? उल्टो रवि लामिछानेलाई को पार्टीले बहुमत ल्यायो होइन? मुद्दा हाल्नुपर्ने थियो केमा? स्वागत नेपालले हाले जस्तो विषादी चेक नगरी भित्र ल्याउनु पाइँदैनमा। जनस्वास्थ्य सरोकार यो देशमै उपचार गर्नुपर्छ, विदेशमा उपचार गर्न पाइँदैन। उपचार खर्च विदेशमा गरे पैसा फिर्ता गर्नुपर्छ।
अझै कति अर्ब पो फिर्ता गर्नुपर्ने छ, तपाईँहरू उठाउनुहोस् भनिरहनु भएको छ, हामी बरु डाटा दिन तयार छौँ, तपाईँहरू उठाउनुहोस् भनिरहनु भएको छ उहाँ।
7 अरबभन्दा बढी हुनुपर्छ, 10-11 छन्।
होइन, त्यो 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 उहाँले गरेको चाहिँ मलाई एकदम सराहनीय क्या।
खड्ग प्रसादकै 22 करोडमा त
त्यतिको काम चाहिँ तपाईँको अहिलेका सांसदहरूले कसैले त्यो मथिङ्गलमा, उहाँहरूको मथिङ्गलमा पुग्छ जस्तो लाग्यो।
पहिलो किडनी सिङ्गापुरमा फेरि होइन ओलीको, दोस्रो किडनी टिचिङमा होइन, टिचिङ नै सक्षम बनाए पछाडि सिङ्गापुर जानु पर्दो रहेन रहेछ नि त।
हो,
अनि ओलीको फेर्न निम्ति तयार गरिएको हस्पिटलमा तपाईँको र मेरो पनि त फेर्न पाइन्छ नि त, हामीले पनि त विदेश जानु पर्दैन नि।
हाम्रो फेर्न कहाँ मिल्छ, डक्टरै अन्तबाट ल्याउनु पर्ने रहेछ, डक्टरै अन्तबाट ल्याएको होइन।
होइन, त्यो डक्टर पढाउनु नि त हाम्रा केटाहरू विश्व बजार उपेन्द्र देवकोटा होइन। यहाँबाट मलाई एकचोटि के भन्दै थियो भने रुँदै उपेन्द्र मरे पछाडि रुँदै आएको एकजना मान्छेले रुँदै अन्तर्वार्ता दिएका थिए उपेन्द्र देवकोटा मरे दिन। उनले के भन्यो भनेदेखि मेरो जीवन उनले दिया हो भनेर भने। नेपालमा उपचार हुँदैन भने पछाडि बेलायत लगियो अरे के, बेलायत लग्यो अरे। यहाँबाट भारतमा पनि अलिकति सम्भवै छैन भने चाहिँ बेलायत लिएर गयो अरे। तपाईँको एकदम साह्रै क्रिटिकल छ, तपाईँको उपचार भोलि जुन दिन दिएको थियो त्यो दिन हुँदैन भनियो, आज नहुने भयो, तपाईँको भोलि सर्ने भयो, किनभने डक्टर आउन पाउनु भएन, उहाँको डिले भयो। डिले भएको कारणले गर्दाखेरि उहाँले भोलि मात्र तपाईँको उपचार गर्नुहुन्छ भने किन र मेरो डक्टरलाई अहिले बोलाउनलाई हिजै थाहा हुनुपर्ने हो नि त, उहाँ आउनुपर्ने हो, फरेन डक्टर हो, विदेशबाट आउनुपर्ने भएको हुनाले उहाँको प्लेन डिले भएको कारणले गर्दा तपाईँको अपरेसन अहिले सर हो है भनेर 12 घन्टा अगाडि नोटिस आयो अरे। हेर्नुहोस् है। अनि त्यसपछि गएर उसै त मान्छेलाई अब बेलायत पुगिसक्यो भने उपचार गर्दै गर्दै उहाँ पुग्नु भने त उहाँ पुगिसके पछाडि अनि भोलिपल्ट उपचार गर्न जाने बेलामा, अपरेसन गर्न जाने बेलामा अपरेसन गर्नलाई फरेन डक्टर गयो अरे क्या, डाक्टर उपेन्द्र देवकोटा।
Foreign doctor.
अनि बेलायतबाट फरेन होइन, नेपाल विदेशको डाक्टर होइन
ए हो त।
हो। अनि त्यसो भने पछाडि उपेन्द्र देवकोटा गएपछि ए अनि मान्छे त नेपाली। अनि उपेन्द्रले त्यहाँ गइसके पछाडि म नेपालमा उपचार गाह्रो छ भनेर म बेलायत यति ठुलो खर्च गरेर यहाँ आएको, उपचार गर्नलाई मलाई फरेन डक्टरले उपचार गर्ने भनेपछि त्यो मेरो नेपालबाट आएको डाक्टर हुने रहेछ भनेर उनले उपेन्द्र देवकोटा मरेको दिन मेरो जिन्दगी यो अहिले म बोल्न पाएको उनले बचाइदिया हो भनेर अन्तर्वार्ता दिया मैले सुनेको छु होइन।
ए
भनेदेखि त्यस्तै मान्छे यही उत्पादन गरे पछाडि अहिले विश्व बजारमा तपाईँको कतिजना स्पेसलिस्ट हाम्रै ऊ छन् भने म तपाईँलाई भनौँ, डाक्टर उपेन्द्र दाहाल भन्ने एकजना मान्छे छन्, जुन कम्पनीले अहिले क्यान्सरको औषधि सस्तोमा मार्केटमा ल्याउँदैछ, त्यो औषधि बनाउने टिमको एकजना मान्छे उपेन्द्र दाहाल हो, जो डाक्टर उपेन्द्र दाहाल जो मेरो भाइ हो।
ए आफ्नै भाइ।
आफ्नै भाइ, आफ्नै भनौँ ऊ गरौँ, मर्ने हो भने ऊ दाहाल भए पछाडि आफ्नै कसरी भन्नुहुन्छ, एउटै बुढाका नाति हौँ हामी,
ए
मेरो मामाको छोरो हो। हेर्नुहोस् है,
त्यस्ता मान्छेहरू पनि छन् नेपालमा।
विदेशमा कहाँ नेपालमा नि, अनि नेपालमा क्यान्सरको हस्पिटल बन्न लाग्यो, औषधि बन्न थाल्यो र
ए विदेशमा हो? नेपालमा धेरै छ, के अरे नेपालीहरू त धेरै छन् रिसर्चरहरू। जस्तो बस्टनको एउटा फेमस हस्पिटल छ, के हस्पिटल हो, त्यहाँ एकजना नेपाली दिदी पनि काम गर्नुहुन्छ।
रिसर्चमा भन्दैछु मैले।
साँच्ची उहाँले तपाईँलाई सम्झिनु भएको छ है, बजराज नेउपानेजीलाई बोलाउनु, उहाँसँग कुराकानी गर भाइ, अब नेपालमा जब क्रिएट गर्नुपर्छ, बालेन सरकार आइसक्यो, बालेनले देश बनाउँछ, उहाँसँग तिमी कुरा गर भनेर मलाई अस्ति फोन गर्नुभएको थियो। त्यो उहाँले काम गर्ने क्यान्सर हस्पिटलमा चाहिँ धेरैजना नेपाली साइन्टिस्टहरू छन्, दुईजना हो के अरे नेपाली साइन्टिस्टहरू, रिसर्च हो के बस्टनमा, अमेरिकाको बस्टन,
कहाँ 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 कुन ठाउँमा? हाम्रो भाइ चाहिँ उसमा टेक्सास।
टेक्सास छन् धेरै नेपाली विज्ञहरू।
अहिले धेरै ठाउँमा धेरै छन् भने तपाईँको म अर्को मेरो जेठो छोराकै होइन, जेठोलाई नै उसले पिएचडी डबल गर्दैछ इन्जिनियरिङबाट, मास्टरको होइन, डबल हो उसको होइन, त्यो भइराख्दैछ, उसले गरिरहेको छ।
पिएचडी नै डबल।
त्यो क्षमता हेरिसके पछाडि पुरै लगानी गभर्मेन्टले गरेको छ क्या।
अहिले मेरो छोरो फिनल्यान्ड सरकार छ, फिनल्यान्डमा बस्छ होइन, अहिले अस्ट्रियामा छ मेरो छोरो, अस्ट्रियामा।
अस्ट्रिया।
त्यो सबै खर्च फिनल्यान्ड सरकारले बिहोर्छ, अस्ट्रियामा बसेको। हेर्नुहोस् है, त्यहाँ छ। र पटक पटक उसले हरेक साल उसका सिटिजनसिप लिनलाई रिक्वेस्ट लेटर जान्छ मेरो छोराबाट,
ए फिनल्यान्ड सरकारले
राज्यले, फिनल्यान्ड सरकारले
आफूले त्यहाँ आफूले इन्भेस्ट गरे पछाडि उसले पनि खोज्छ केही होइन त्यो।
लिएर जान्छ। गत वर्ष फेरि नेपालको पासपोर्ट रिन्यू गर्दैछ, 10 वर्षको लागि पोहोर पैसा तिरेर फेरि मेरो छोरोले नेपाली पासपोर्ट रिन्यू गरेको छ।
ए इन्ट्रेस्टिङ।
हेर्नुहोस् है, अब म सुरुमा पनि मैले उसको यसका एक पैसा परे आएन होइन, ऊ स्कलरसिपमा गएको हो, मैले जाने आउने खर्च र केही अलिकता जाहिर नपन्जरलाई खाने खर्च पठाएको हो। त्यस पछाडि उसैले कमाउँदै र पढ्दै गरे हो। ब्याचलर्स पढ्ने बेला पनि फुल स्कलरसिप काम भई, अहिले मास्टरबाट पिएचडी गर्दैछ। पिएचडी गर्ने बेला पनि सरकारले लगभग अब तपाईँको 1700-1800 युरो तपाईँको खाना बस्नलाई भनेर मासिक र कलेजको फी उसैले तिर्छ।
कति आनन्द।
अनि अब भन्नुहोस्, यसरी रिसर्चमा प्रयोग गराएको छ जनतालाई र आफ्नो जनतालाई त्यो बनाएको छ र पो उनीहरूको देशको तरक्की छ।
हाम्रो सरकारले पनि रिसर्च गर्दैछ नि त अब सर, फेरि अब दरबार हत्याकाण्ड छानबिन गर्ने रे।
त्यसमा रिसर्च गर्छ, अनि त्यस पछाडि गएर बिवाइडीको रिसर्च गर्छ।
सुन, अब दरबार हत्याकाण्ड छानबिन गर्ने भन्छन् हाम्रो गृहमन्त्रीज्यू होइन, के हो सर यो कुबेलामा, यो कुबेलाको बाजा जस्तो लाग्यो, बेमौसमी बाजा
के पनि होइन, त्यो होइन। यो दुईटा, एउटा यतापट्टिबाट हेर्दाखेरि सुदन गुरुङलाई नियुक्ति गरियो, क्लिन चिट पाइयो भनियो, क्लिन चिट आएको चिज कहाँबाट हो त्यो देखाइएन, नदेखाए पछाडि त्यो डाइभर्ट गर्नका लागि यो हल्ला गरियो।
छानबिन गर्न होइन
यतापट्टिबाट हेर्दा कहाँ छानबिन गरेर नि के कहाँबाट फेर्नु
साँच्ची त्यो दिपक भट्टलाई अन्याय भएन भने अब सुदन गुरुङले न्याय पाइसक्यो, दिपक भट्टले न्याय पाएको छैन,
आइहाल्छ, आउँछ, ऊ पार्टनर हो, निस्किहाल्छ नि, उसलाई एक महिना बढी लाग्छ होइन, छैन, ऊ पनि आरामले बस्छ, ऊ आरामले।
अन्याय भयो नि त दिपक भट्टलाई। तर कहाँ छन् थुनामा चाहिँ कहाँ छन् तिनी, कुन ठाउँमा?
यो परिसरतिर कता छन्, ढुक्कले छन्, उनको 90 दिन पुऱ्याउनु पर्छ नि त।
ए 90 दिन
भर्खर 42 दिन भयो के 52-53 दिन कति भयो होइन, 52 त्योभन्दा नि बढी भयो होला, 60-62 दिन भयो होला, उनी अब 28-30 दिन बाँकी हो। अनि यतापट्टिबाट यसो हेऱ्यो भने नि, यसो हेऱ्यो भनेदेखि यो रासोपा सापाको सरकारै होइन, यसको लक्ष्य छ चोख्याउ माइलदाई ल्याऊ, यो पनि हो भन्न सकिन्छ, भन्न सकिन्छ मजाले। अहिले सरकारमा बसेका बालेन सरकारले पार्टीको रासोपाको प्रधानमन्त्री हो नि त, कम्तीमा रासोपाको केन्द्रीय समितिको बैठक बसेको थाहा छ तपाईँलाई? मन्त्रीमण्डल छनौट गर्नलाई,
होइन, जीबी राईलाई समातेर ल्याउ, सुन्नु, जीबी राईलाई समातेर ल्याउँछु म भनेर पहिलो घोषणा त्यो गरे भए वाइ वाइ हुन्थ्यो।
विस्तार गर्नलाई छ नि त,
निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भनेको भए नि वाइ वाइ हुन्थ्यो। दरबार हत्याकाण्ड छानबिन गर्छु भने खाटा बसिसकेको घाउ फेरि कोट्याउने कोसिस गरेँ। यो चाहिँ के हो मैले अलिक बुझिनँ क्या।
त्यो के पनि त्यो के एउटा सार्लक नयाँ एउटा भन्दै पछाडि पुग्यो। त्यो छानबिन गर्नलाई त त्यसको लागि त रिपोर्टहरू प्रश्नहरू जम्मै हटायो नि त, यसलाई त एक वर्ष म्याद राख्न पाइन्छ नि त। बिवाइडी पो भोलि पर्सि नै यहाँ अहिले छानबिन समिति गरायो हुन्छ नि त। जस्तो गोल्डन वाग्लेले अहिले बिवाइडीमा ती कर्मचारीहरू जम्मै लिएर आएर अगाडि राखेर प्रश्न सोध्ने भनेर प्रश्न रूपमा उनीसँगै बसेर संसदीय समितिका केही मान्छेहरू बसेर त्यो छानबिन गर्ने भनेर प्रश्न उत्तर कार्यक्रम राखिदिने भनेदेखि नि एक एकले बोल्दाखेरिका ती सोधेका क्वेसन र बोलीबाटै नेपाली जनताले कसले बदमासी गर भन्ने कुरो तीबाट थाहा पाउँथ्यो गफ सुन्दा सुन्दै।
म पनि एउटा सानोतिनो बिवाइडी लिउँला भन्ने सोचेको थिएँ। अब म कन्फ्युजनमा भएँ क्या। मैले खास किन्न खोजेको चाहिँ बिवाइडी एटो 2। अब हामीलाई त 30 लाखसम्मको गाडी भयो भने पेमेन्ट 30,000सम्म हुन्छ, त्यति भयो भने अलिअलि तलबले पुग्छ भन्ने सोचेको थिएँ होइन। अब 43-44 लाखमा आउँथ्यो त्यो गाडी। अब अर्थमन्त्रीजी भन्नुहुन्छ घट्या छ भन्नुहुन्छ, बजारमा टिकटकतिर हेऱ्यो भने बढ्छ यसको भन्छन् होइन। अब हामीले अस्ति हिसाब गर्दा पनि बढ्ने देखियो। अब म के गरौँ त भन्ने डिलेमामा परेँ कि।
अब मजाले बस्ने बजारमा अहिलेसम्म किन्या कतिले कतिमा छ, अब गएर बजारमा त्यो किन्ने बेच्ने ठाउँमा सोध्नु, सरकारलाई सोधेर थाहा हुँदैन, त्यसलाई सोद्धाखेरि ग्यारेन्टी थाहा हुन्छ। अझ त्यसले घटाइदिन नि सक्छ, मिलाइदिन नि सक्छ।
आज कति गते?
आज गते 28 होला,
28 गते होइन। बजेट भाषण कति दिन भयो? कति गते?
13 दिन भयो आज।
15 गते भयो नि होइन।
अनि मैले नबुझेको कुरा क्या, जस्तो त्यो गाडी पास हुँदाखेरि 15 गते पछाडि चाहिँ नयाँ बजेटको आधारमा पास हुने हो।
अहिलेसम्म बजेट पासै भएको छैन, पास नभइकन लागू गर्न पाइँदैन।
अनि बजारमा गाडीले नि मूल्य बढायो अरे, चुरोटले नि मूल्य बढायो अरे, रक्सीले नि मूल्य बढायो अरे, अरू सबै पदार्थहरूको पनि मूल्य बढ्यो अरे। अनि यो चाहिँ के सर?
यो जम्मै बिचको साउन 1 गतेसम्मको बढाएर लिन सके जति होइन, how to कमाउले लिएर जाने हो।
पाइन्छ त त्यो?
किन पाइँदैन?
त्यो अनि त्यसलाई के भन्छ?
धेरै पसलहरूले चाहिँ गरेका छैनन्, यो फटाइ हो।
सबैले अहिले नै तपाईँले समाचार हेर्नु भएको छ, फलानु गाडीको मूल्य यति बढ्यो, फलानु गाडीको मूल्य यति बढ्यो भन्ने आइरहेको छ नि त। अनि अहिले बढाउने हो त?
अहिले बढ्ने होइन, अहिले बढ्दैन। जबसम्म ट्याक्सको अर्थ विधेयक पास नभइकन लागू हुँदैन। एउटै कुरो के भनेदेखि करका दर बढेका सामानहरूको मूल्य बढ्ने भएको हुनाले मान्छेले अनाधिकृत रूपमा पछाडि मूल्य बेचेर नाफा नखाउन् भन्नका निम्ति अहिले स्टक जम्मा गरेर नराख्ने, कृत्रिम अभाव नहोस् भनेर बजारमा चल्नुपर्छ भन्छन्।
अर्थ विधेयक त अस्ति पास भएन
साउन 1 गतेभन्दा अगाडि लागू हुँदैन।
अब भनेर के भने सबैले भाउ बढाइसके।
मैले चाहिँ अब आफूले सामान लिने ठाउँमा त्यो भाउ बजेट बढ्यो बढेर आयो भन्ने मान्छेहरूले अहिलेसम्म काना परेको छैन। पहिला पहिला चाहिँ व्यापक भन्थे। 14 के बजेट आउने 15 गते, जेठको 1-2 गतेदेखि नै होइन मैले किन्ने गरेँ यो छ नि रोग लाग्ने पदार्थ, रोग लाग्ने पदार्थमा भाउ जहिले पनि ट्याक्स बढ्ने, अनि 1-2 गतेदेखि नै रोग लाग्ने पदार्थ पाइँदैन थियो होइन। अनि त्यो स्टकै राख्न पर्ने अवस्था हुन्थ्यो। 15 गते बजेट आइसके पछाडि 15 गते बेलुकैबाट अनि भाउ बढाएर बेच्न थालिहाल्थ्यो, जति चाहिँदो पाइन्थ्यो। 14 गते किन्न जाँदा पाइँदैन थियो, 15 गते पाइन्थ्यो पोहोरसम्मै। अनि 16-17 गते नै त्यस्तो गर्थे। जम्मै उहाँ बढिसक्यो, अहिले बढाएर आउनेले बढाएर लिएर आयो भन्थे, गर्थे। जबकि अर्थ विधेयक निर्णायर्थ प्रस्तुत नभएसम्म पास हुँदैन, संसदबाट पास नभएसम्म आधिकारिकता आउँदैन। आधिकारिकता आए पनि यो अहिले बढेका सबै कानुनी रूपले तलब सलब जम्मै साउन 1 गतेदेखि लागू हुने गरी। एउटै कुरो के हुन्छ भने कुनै पनि चिजको करको दरबाट मूल्य बढी भएको छ भने बजारमा अब असारभरि त मान्छेले किन्दै घरमा थन्काउँदै गर्ने भयो, साउन लाए पछाडि बढीमा बेच्छ। त्यस्ता किसिमका त्यसलाई अनुगमन गर्ने त्यो सामञ्जस्य राज्यले मिलाएको छैन होइन। त्यसले किनेर लिएर आएर मान्छे त स्टक 1 गतेदेखि त बढीमा बेच्न पाइयो नि त होइन, नत्र अझ पनि अहिले त एमआरपी राख्नु, एमआरपीभन्दा बढी लिन पाइँदैन भनेको छ। हेर्नुहोस् है, त्यो भयो भनेदेखि पुरै एमआरपीमा गए पछाडि बजेट बढे पछाडि 1 गतेदेखि मात्रै उसले बढीको भाउमा आएको नयाँ रेट राखेर मार्केट पठाउँछ। 30 गतेसम्मको माल उसले पठाउँदैन, बरु स्टक अलिकति राखेर आफूले लिएर जान्छ, कमाउँछन्।
अनि यो बिचमा त यिनीहरूले त अकुत कमाइरहेछन् त।
त्यो त अब भाउ बढ्यो, 10%का दरले भाउ बढ्यो नि, यस्तो
अनि बालेन सरकार पनि यस्तो हुन्छ त, बालेन राजमा नि यस्तो हुन्छ त।
के थाहा भने नि यिनलाई के थाहा? यिनलाई हामीमा भन्दा सुशासन दिने मान्छे थाहा छैन, अर्को गोल्डन जति पढेको मान्छे होइन, अर्को पढे काम न काजको। यो त हामीलाई के भयो भने नेपालको अर्थमन्त्री गोल्डन वाले बनाउनु भने नि, सुन्नु भएन? अङ्ग्रेजीमा मास्टर डिग्री गरे मान्छेलाई घरमा सराते गर्न बोलाउनु जस्तो हुनु, सराते बोल्न पुर्यातै बोलाउनु पर्छ क्या। मास्टर डिग्री गरे अङ्ग्रेजीमा पढे मान्छे ल्याउने होइन, शास्त्री बरु त्यो छ नि उत्तर मध्यका मात्रै गरेको बाहुन बोलाउनु राम्रो, धेरै उत्तम
खै के हो के हो। अब ल दीपक भट्टले पनि न्याय पाउलान् जस्तो लाग्यो। बैंकिङ कसुर होइन, जग्गाको कारोबार थियो भनेर उनले पनि बयान दिएका छन् रे।
हुने नि त्यही हो नि।
यता यो के शङ्कर ग्रुपको तर्फबाट आएको पैसाको सन्दर्भमा उनले त्यसमा होइन, जस्तो उनले पनि छिट्टै न्याय पाउँछन् भने बल्ल आश जाग्यो।
जा त्यसैमा राखेको हो, किन नपाउनु नि? पूर्व होइन, पूर्व आशीर्वाद प्रधानमन्त्रीज्यू,
पूर्व आशित भन्नु
उनीहरूको आशीर्वादले मात्रै प्रधानमन्त्री हुन्थ्यो, अर्को
super prime minister.
Super prime minister.
जे होस्, अब केपी ओली र आर्जु राणालाई पनि पक्राउ गर्ने बाटो चाहिँ खुल्यो होइन नक्कली भुटानी शरणार्थी प्रकरणमा। यदि यो जुन
अब त्यसको फैसला आएमा निवेदन चाहिँ दर्ता भयो भन्नु न
निवेदन दर्ता भएको छ, त्यो निवेदन उप यदि फैसला आएको खण्डमा चाहिँ उनीहरू पनि कराप च्याप पर्न सक्ने अवस्था चाहिँ आयो।
पर्छ।
यसको लागि स्वागत नेपालजीलाई धन्यवाद दिनु पर्यो नि।
अच्छा, हस् हस् त, नमस्कार।
ल, thank you तपाईँलाई पनि।